दुई दुईजना म चाहिँ सिङ्गलै भएको ठाउँमा बसेँ हो।
ब्यालेन्स मिलाउन फ्यामिली ल्याउनु पर्छ। बुढो, हामी कहाँ जाँदैछौँ?
बिन्दबासिनी मन्दिर जानु लाग्यो।
बिन्दबासिनी मन्दिर है? तालबाराही मन्दिर होइन? बिन्दबासिनी त हिजो गएको त, हिजो साँझ बिर्सिनु भयो।
तालबराई मन्दिर। ए तालबराई मन्दिर ए तालबराई मन्दिर हो।
तालबाराही मन्दिर हो। तालबाराही मन्दिर जान लागेको छौँ। अब ठ्याक्क अब यहाँबाट डुङ्गा लिने,
तालबराई मन्दिर
यतापट्टिबाट उतापट्टिबाट जाने।
के भयो? ए थाहा भयो त, त्यस्तै थाहा भएन कि कहाँ पाएको नि गाडी? ए ओके ओके ओके।
ठ्याक्क उही ठोकिनु भयो जस्तो छ। यसमा चाहिँ त्यो बोट पनि इन्क्लुडेड हुन्छ है बुढो?
यो बोटकै हो, बोटको लागि मात्रै हो।
ए बोटकै हो? ए
त्यहाँ ऊ लिनुकै कुरो बेग्लै छ। कति वर्ष अगाडि आएको यहाँ होइन,
हामी 2016मा आएको थियौँ क्या, ठ्याक्क 10 वर्ष भयो।
एक वर्ष अनि पछि चाहिँ अलिक पहिला आएको थिएँ कि म के अरे उमा मेरो साथीसँग क्या
साथीसँग आउनु थियो? ओके।
फर्स्ट आएको। यहाँ कहाँ छ? ओहो गइहाल्यो है मान्छे,
होइन, 7जना बनाएर लान्छ फेरि।
फेरि कुर्नु पऱ्यो त है। ए 4 5
ग्रुप बनाएर लाने हौ। उहाँ हुनुहुन्छ त नि।
ए ल तालबराई ल ल पढ लाउने हो
ए
मान्छे, फेरि भिड हुन्छ, छिटो छिटो लाउ। पहिला पहिला हामी चाहिँ म र सुरेन आएको थियौँ, त्यो ठुलो डुङ्गामा है,
ए
उमा आएको थियौँ। मान्छेको हेर कति भइसकेको छ।
यतापट्टि चाहिँ ऊ होला कि त्यो यिनीहरू एसपिएफको जस्तो लाग्यो।
आर्मीको नेपाली
हजुर आर्मी हो। तालबाराही माता एक चक्कर लगाएर लग्छ नि होइन?
छे माता
जय मा तालबाराही।
है वान राउन्ड के
यो चाहिँ राम्रो छ, ठ्याक्कै यताको यो परेको
हल्लाने चाहिँ हल्लाने क्या माथि। यहाँ पनि पाउनु छ नि म त है, टिकट त यहाँ पनि पाउनु छ नि।
हजुर
जाँबित अँ
ऊ मेन मन्दिर ऊ लगाएको छ अरे बुढो।
फोटो खिचौँ ल।
कति आउँछ? ओ my God,
यो त थोरै रहेछ, सकिजाने रहेछ होइन?
सकिहाल्यो।
सक्यो कति छिटो।
ए चलो रे डोली ठाउँ
हातमा कालो लाग्यो बाबा, पानी छैन त्यहाँ।
उडै।
तर यहाँ बिहानै बिहान भएर होला, भोक लाग्यो होला कि। तर यहाँको परेवा तल तल मात्रै उड्ने रहेछ कि।
ऊ त्यहाँ तिनीहरूले राखेको डन्डीवटा यस्तो प्लास्टिक त्यहाँ खाइदिँदैछ।
के
त्यो परेवाहरूले त्यहाँ पुरा उ गर्ने के, डिस्टर्ब गर्ने।
ए
तिनीहरूले एउटा ठ्याक्कै बाँधेर ठ्याक्क हटाउने।
ए कस्तो के वेल बिहेभ परेवा जस्तै यहाँको त साट्टा खाने साट्टा हिँड्ने कि, त्यो डिस्टर्ब नगर्ने।
वेल बे भन्दा पनि
वेल बिहेभ परेवाहरू।
बिचरा राम्रो थियो एकदम।
तर यतिको ठिक है, धेरै उ छैन के।
हामी बिहान अस्ति हामी त ढिलो आएको अस्ति हामी अब
अस्ति ढिलै भएको, आज त एकदम राम्रो समयमा।
बिहान नै आयो नि।
अझै बिहानै कति 5:30 बजे खोल्छ भन्छ यो मन्दिर।
अझै मेन त त्यो मेन मन्दिर नै अब बनाउँदै हुन्छ।
ए अँ, यहाँ माता रानीको पुरा ग्रुप आउनुभयो रहेछ क्या। ऊ जस्तो लाग्यो मलाई, शैक्षिक यस्तै भ्रमणहरू हुन्छ नि।
गाउँको भयो भने
अनि एउटा संस्था नत्र के समितिको होला।
अहिले त गर्छ दामी भन्यो भाइ। ए बुढी यहाँ कहाँ गएर माछा? माछा कहाँ हेरे
देऊ
यहाँको नरिवल पानी यहाँ तल जाने रहेछ। यो नि राम्रो थियो नि है, नेपाली भित्रबाट ल्याएर चढाउनु हुन्थ्यो नि हामीले अघिको होइन आफ्नो।
ए हो
ठ्याक्क सर यतापट्टि खस्यो पानी।
है।
पाखामा आएको यो।
नरिवल पानी यहाँ चढ्ने रहेछ, यसमा तालमा जाने रहेछ।
ए यो सबै किरमिर भएको सबै माछा रहेछ।
होइन, उताको किरमिर त होइन, यो मात्रै।
ऊ हेर, ऊ सबै माछा हेर ऊ।
ऊ रहेछ है, ऊ पनि रहेछ त्यो सिङ भएको के अरे त्यसलाई के भन्छ,
कुन माछा?
सिङ भएको पनि छ ऊ भित्र क्याटफिस के सिङ भएको पनि रहेछ ऊ त।
ओ अँ ए अँ
देख्यो चामल खान्छ खोइ।
तर पहिला पहिला चाहिने जस्तो अब त्यो अलिकति प्लानिङ बिना भयो नि त सबै कुराहरू।
अँ
पहिलाको जमानामा त्यस्तो साह्रै उ चाहिएको थिएन होला।
अँ
अब अहिले समयअनुसार मान्छे पनि बढ्दै गयो, त्यो अनुसार अब चाहिने त्यही होला।
यिनले त भिडियो खिचेर अपलोडै भइन्छ।
पहिला पहिला के अरे त्यो के भन्दै थियो
आफू त
अझै त्यो उसले लाउँछ नि, डे लाउने यस्तो ठुलो क्या, केस लगाएको नि त।
बेहोस भइहाल्छ दाइले, दाइले लगाएको दियो भने बेहोस भइहाल्छ।
ऊ त्यहाँ त पुरा नाच्नु लाग्यो त्यो दिदी त।
हो
ऊ त्यहाँ बाटोमा।
अँ, उहाँहरू चाहिँ नि भोट उगाउनु भयो होला कि रिजर्भ होइन, दुईजना मात्रै भनेपछि त
अँ ठ्याक्कै 700 कि 800मा भोट दिएको छ।
है।
अहिले हामी डुङ्ग्रेमा छौँ होइन।
बिस्तारै बोल्यो भने आफै मात्रै। अब हामी तिमीलाई
मलेखु बजारमा आइपुगेछौँ हामी। अहिले यो माछापुच्छ्रे लजमा छौँ। माछा बन्दैछ होइन। ल हामी यहाँबाट त्रिशुली खोला लागिरहेछ होइन, यस्तो आनन्द छ
अँ,
यस्तो राम्रो यहाँबाट सुर्खेतमा
आनन्द आयो कि थकाइ फेरि सबै हराए जस्तो कि।
है। अब यसो खानु भए त अझै ठ्याक्कै हराउँथ्यो होला। अब भन्नु नपाइने खाना
कसले खसाइदिएको माथिबाट?
माथिबाट हो नि,
पोहोर साल हामी चाहिँ यहाँ उसमा आएको बुढो जुन महिनामा हो नि, त्यतिखेर बेसरी गर्मी थियो पोहोर सालको बेला पर्दाखेरि त्यतिखेर।
हो र? मलाई त गर्मी लागेन।
यसपालि चाहिँ अलि कम गर्मी रहेछ जस पहिलाभन्दा कि।
ए
अब हामी मलेखुमा नि खाना खाँदैछौँ। कस्तो छ बुढो खाना? यहाँको त माछा फेमस हुन्छ है।
मिठो छ खाना।
मिठो छ।